ल 2080 GIE serial number 30 advance सरस्वतीबाट आएको र यसमा हाम्रो 8 मार्क्समा आएको क्वेसन। यहाँनिर तपाईँले एउटा इन्फर्मेसन दिएको छ। इन्फर्मेसनमा के दिएको छ, प्रिभियस टाइममा 5000 युनिट प्रडक्सन गर्दा के कति खर्च भयो त एउटा म्यानुफ्याक्चर कम्पनीमा दिएको छ। त्यो यो प्रिभियस इयर भनेको हाम्रो कस्ट सिट हो। यसले प्रिभियस टाइममा 5000 युनिट बनाउँदाको एउटा कस्टको हामीलाई डिटेल दिएको छ। त्यसलाई हामीले एउटा सिस्टमेटिकल्ली एउटा चाहिँ हामी अकाउन्टिङको रेकर्डहरू गर्छौँ। र यहाँनिर त्यो 5000 पिस बनाउने क्रममा चाहिँ 1,50,000को मटेरियल लिएछ। 1,50,000को मटेरियल भनेको 5000 पिस बनाउँदा है, 5000 युनिट बनाउँदाखेरि 1,50,000को मटेरियल किनेर लिएको रहेछ। र त्यही 5000 पिस बनाउने क्रममा लेबरले 2 लाख चार्ज लिएको, त्यही 5000 पिस बनाउँदा फ्याक्ट्रीभित्र 50,000 खर्च भएको र त्यही 5000 पिस बनाउँदाखेरि 40,000 चाहिँ अफिसभित्र खर्च भएर चारवटा कस्ट मात्र दिएको छ है। अब त्यो हामीले कस्ट राख्छौँ। एउटा दिएको छ हामीलाई डाइरेक्ट मटेरियल। ल डाइरेक्ट मटेरियल भनेर दिएको छ हामीलाई 1,50,000। त्यही मटेरियल बनाउने क्रममा लेबरले 2 लाख चार्ज लिन्छ। त्यो 2 लाख चार्ज भनेको चाहिँ 5000 युनिट बनाउँदा है त। ल 2 लाख चाहिँ लेबरले बढी चार्ज लिएको रहेछ मटेरियलको भन्दा। यहाँनिर हाम्रो प्रिभियस टाइममा 3,50,000 बराबरको कस्ट लागेको रहेछ, जुन कस्टलाई हामी प्राइम कस्ट भन्छौँ। प्राइम भनेको डाइरेक्ट कस्टलाई सम गर्यो भने चाहिँ यसलाई चाहिँ हाम्रो प्राइम कस्ट भन्छ है। अब एड फ्याक्ट्रीभित्रले कति खर्च गर्यो भन्दा फ्याक्ट्रीभित्र हाम्रो 50,000 खर्च गर्यो। ल फ्याक्ट्री ओभरहेड भनेर फ्याक्ट्रीभित्र बनाउने क्रममा चाहिँ होइन मसिनहरूको कस्ट होइन, मसिनहरू हायर गरेर लिएको होला होइन, त्यहाँनिर मसिनमा फ्युल हालेको होला अथवा इलेक्ट्रिसिटीबाट युज गरेको होला र त्यहाँभित्र हाम्रो 50,000 खर्च, यहाँनिर खर्च बढेर हाम्रो 4 लाख पुग्यो। ल यसलाई भन्छ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्रीसम्म आइपुग्दा यसको खर्च 4 लाख भयो। र एड यसले अफिसियल खर्चको लागि एउटा अफिसमा डिसिजन लिनको लागि अथवा अकाउन्टेन्ट राख्नको लागि त्यहाँनिरबाट 40,000को खर्च भएको छ। अब अफिसबाट अडिटिङ फीहरू लाग्छ, किनभने अकाउन्टेन्टले रेकर्ड त गरिरहेछ, त्यो रेकर्ड सत्य छ या छैन, कहीँ फ्रड अथवा एररहरू भइरहेछ कि होइन, संस्थालाई घाटा पुर्याउने काम गरिरहेछ कि भनेर त्यो संस्थाको ओनरलाई त्यो के अरे अकाउन्टेन्टप्रति विश्वास लागेन भने उसले के गर्न सक्छ, एउटा पर्सनल अडिटर लिएर यहाँ मैले मेरो संस्थाको एउटा अकाउन्टेन्टले रेकर्ड त गर्यो, मलाई यहाँनिर कोही डाउट छ एकपटक हेरिदेऊ न त अकाउन्टिङ रेकर्ड भनेर उसले अब अकाउन्टिङ रेकर्ड चेक जाँच गर्ने क्रममा उसले आफ्नो सर्भिस चार्ज लिन सक्छ, त्यसलाई चाहिँ अडिटिङ फी भन्छ, अडिटिङ फीहरू लाग्छ। स्टेसनरीका सामान चाहियो, त्यहाँनिर अफिसमा टेलिफोन चाहियो, इलेक्ट्रिसिटी चाहियो होइन। ल यहाँनिर खर्च बढेर 4,40,000 भयो। ल 4,40,000 भयो, सबै खर्च इन्क्लुड भइसकेको भएर यसलाई हामी चाहिँ टोटल कस्ट भनेर कल गर्छौँ, टोटल कस्ट। र अब यसले प्रफिट कति राख्यो भनेर केही इन्फर्मेसन दिएको छ प्रफिटको लागि। अनि प्रफिट राखेर आफूले सामान यतिमा बनायो र यति नाफा राखेर लगेर यतिमा बेच्छ भनेर एउटा प्रिभियस इयरको दिएको हुन्छ। र प्रफिट कति गर्यो भन्ने कुरा यहाँ अमाउन्टमा नदिएर हामीलाई पर्सेन्टेजमा दिएको छ। र के भनेको छ क्वेसनले भन्दा प्रफिट 25% अन सेल्स भने यहाँ सेल्सको नाम भनेको छ, कस्ट भनेको छैन, सेल्सको 25%। ल यहाँ क्वेसनले के भन्यो भन्दा percentage of profit on sales भन्यो, सेल्सको 25%। यसले जति सामान लगेर बेच्छ, बेचेको सामानमा 25% नाफा भनिरहेको छ। र तपाईँले प्रफिट निकाल्ने क्रममा चाहिँ कि सेल्सलाई 100 मान्नुपर्छ या त टोटल कस्टलाई 100 मान्नुपर्छ। अब कुनलाई चाहिँ 100 मान्ने भन्ने कुरा यो प्रफिटको पर्सेन्टेज हेरेर, यहाँ प्रफिट सेल्सबाट लिएर हो भनेको छ, त्यही भएर सेल्सको नाम दियो भने सेल्स 100 हुन्छ, कस्टको नाम दियो भने कस्ट 100 हुन्छ। यहाँ त्यसो यसले हामीले के गर्छौँ, सेल्सलाई 100 मान्छौँ, प्रफिट क्वेसनले 25 भनेको छ। यहाँ हेर्नु है, सामान 100मा बेच्ने, त्यो 100मा बेच्दा 25 नाफा आउँछ भनेपछि कतिमा सामान बनाइरहेछ भन्दा 100मा 25 घटाउँदा 75मा सामान बनाइरहेछ। सामान 75मा बनाउँछ, 25 रुपिस नाफा राख्छ, 75मा 25 रुपिस नाफा राखेपछि लगेर मार्केटमा के गर्छ, 100मा लगेर बेच्छ भनेको। अब त्यसो भए यहाँनिर प्रफिट निकाल्दाखेरि प्रफिट निकाल्नको लागि एउटा कुनलाई 100 मान्ने भन्ने कुरा जान्नुहोस् र अर्को 100 मान्न आयो भने प्रफिट निकाल्दा कि सेल्सबाट निकाल्नु पर्ने हुन्छ कि त टोटल कस्टबाट निकाल्नुपर्ने हुन्छ। यी दुईटामा एउटाबाट निकाल्नुपर्ने हुन्छ, तर अमाउन्ट चाहिँ हुनु पर्यो। त्यसो भए दुईटामा एउटाको मात्र अमाउन्ट छ भने जुनको अमाउन्ट छ त्यसबाट निकाल्ने। तर यहाँ डाइरेक्ट सेल्स भयो भन्दा differences between sales and total cost is known as profit भन्थ्यौँ, तर छैन। त्यसो भए सेल्सको भेल्यु छैन भने टोटल कस्टबाट निकाल्छौँ। टोटल कस्टबाट किन निकाल्न लागेको त भन्दा क्वेसनमा सेल्सको भेल्यु छैन, into percentage profit divide by, यहाँनिर तपाईँलाई हेर्दा यहाँ कस्टको भेल्युबाट निकाल्नु भएको छ। अब यहाँ कस्टको भेल्यु राख्ने हो भने पर्सेन्टेज पनि त्यसैकै राख्नुपर्छ, अरूको राख्न पाइन्न। त्यसको पर्सेन्टेज 75 छ, डिभाइडमा पनि 75 गर्ने। यहाँनिर हेर्नुभयो भने टोटल कस्टको भेल्यु छ 4,40,000, 4,40,000 चाहिँ त्यसको कस्ट र प्रफिट छ। क्वेसनले भनेको छ 25% नाफा डिभाइड बाई 75 गर्दाखेरि यहाँनिर हाम्रो ल 4,40,000 into 25 divide by 75 गर्दाखेरि यहाँनिर प्रफिट पोइन्टमा आएको छ। ल पोइन्टमा नै आउन सक्छ। यसले के भनेको छ 1,46,066, मैले राउन्ड अप गरेर 7मा राख्यो, पोइन्टमा राखेन। अकाउन्टमा सकेसम्म पोइन्टमा नराख्नु, आफूलाई गाह्रो हुन्छ। 146667। ल त्यसो भए 4,40,000मा बनाएको सामान 1,46,667 गर्ने हो भने यसले लगेर मार्केटमा लगेर 5,86,667मा लगेर बेच्छ। ल यसरी बेचेछ प्रिभियस टाइममा। यो सबै खर्च 5,000 पिस बनाउँदा 1,50,000को मटेरियल लाग्यो। त्यही 5,000 पिस बनाउँदा लेबरलाई 2 लाख पैसा तिर्नु पर्यो। त्यही 5,000 पिस बनाउँदा फ्याक्ट्रीभित्र 50,000 खर्च लाग्यो। त्यही 5,000 बनाउँदा अफिसभित्र 40,000 खर्च लाग्यो। त्यही 5,000 बनाउँदा टोटल खर्च 4,40,000 लाग्यो। त्यही 5,000 पिस बनाउँदाखेरि 1,46,000को नाफा आयो। त्यही 5,000 पिसलाई लगेर 5,86,667 चाहिँ के अरे लगेर सामान बेच्यो भनेको छ है। र अनि हामीलाई के भनेको छ क्वेसनले भन्दा अपकमिङ टाइमको लागि चाहिँ, अपकमिङ टाइमको लागि the company wants to estimate the total cost and tender price for 2000 units। यदि अर्गनाइजेसनले पहिलाको जति प्रडक्सन नगरेर अब 2000 मात्र प्रडक्सन गर्ने हो भने, 2000 युनिट्स मात्र बनाएर बेच्ने हो भने त्यसको खर्च कति लाग्छ फ्याक्ट्रीलाई र कतिमा बेच्न सक्छ त्यसको प्लान बनाऊ हैन भनेको छ। र अनि के भनेको छ भन्दाखेरि raw material will be increase by 10%। मार्केटमा पहिला जतिमा र मटेरियल किनेर लिएको थियो त्यो र मटेरियल मार्केटमा 10% रेट बढिसक्यो भन्छ। सधैँ एउटै रेटमा त पाउन नि त हैन, एक वर्षसम्म त मार्केटमा कति चेन्ज आइसकेको हुन्छ, कति फ्लक्चुएसन भइसकेको हुन्छ। अनि अर्को के भन्छ मार्केट के अरे सरी र मटेरियलको रेट चाहिँ 10% बढ्यो, लेबरले नि आफ्नो कस्टहरू चार्जहरू बढाएछ, wages rate will be increase by 20%। होइन त हामीले मटेरियल चेन्ज त गर्नुपर्ने भयो प्रडक्सन अनुसार। पहिला 5000 प्रडक्सन गर्नु थियो, अहिले 2000 प्रडक्सन गर्नु छ। सँगसँगै त्यो अबको मार्केटमा सामान किन्न गयो भने एउटा इस्टिमेट त हुन्छ नि, सेम प्राइसमा नपाउनु सक्छ, यति पर्सेन्ट चाहिँ इन्क्रिज भएको हुनसक्छ है भन्ने हुन्छ नि त। यसको एक्सपेक्टेसन के थियो भने के छ भने अब मार्केटमा जाने हो भने पहिलाको रेटमा पाइन्न, त्यो रेटमा चाहिँ 10%ले चाहिँ मार्केटमा इन्क्रिज हुनसक्छ है र मटेरियल भनेको छ। त्यसो भए लेबरले चाहिँ पहिलाको रेटमा 20% बढाएको हुनसक्छ, त्यो अनुसारको बजेट बनाउने भनेको छ। त्यसो भए अब हामीले के गर्छौँ, युनिटरी मेथडबाट गर्ने हुन्छ, युनिटरी मेथड नगर्ने भयो। अब यहाँनिर पहिला मटेरियल पहिला कति कस्ट परेको थियो प्रिभियस टाइममा रेट हेर्छौँ। प्रिभियस टाइममा मटेरियल 1,50,000 खर्च लाग्यो। 1,50,000 भनेको कति पिस बनाउँदा भन्दा 5,000। पहिला मैले मटेरियल राम्रोसँग हेर्नुहोस् है, यहाँ मटेरियलको रेट निकालौँ, मटेरियललाई कति पर्दो रहेछ त एक पिस बनाउनलाई। ल र मटेरियलको निकालौँ यसले। ल मटेरियल कस्ट पर युनिट, एउटा पिस बनाउनलाई कति र मटेरियल चाहिन्थ्यो त? ल मटेरियल पर युनिट यसले पहिला के गर्यो, 1,50,000को मटेरियल युज गर्यो। 1,50,000 र मटेरियल भनेको कति पिस बनाउँदा भन्दा 5,000। ल एउटाको कतिमा परेको रहेछ त प्रिभियस टाइममा भन्दाखेरि ल 1,50,000 चाहिँ मटेरियल किनेको, त्यो मटेरियल भनेको 5,000 पिसको लागि थियो भने चाहिँ एउटा र मटेरियल पहिला चाहिँ यसले 30 रुपिसमा पाएको रहेछ। ल होइन त चेक गर्नु त हो कि नै, यसले एउटा पिस बनाउनलाई 30 रुपिसको मटेरियल चाहिन्छ भनेको थियो, चेक गरौँ। ल यसले पहिला 5,000 पिस बनायो मटेरियलको लागि, एउटा पिस बनाउँदा 30 रुपियाँको लाग्छ, मल्टिप्लाई गर्दा 1,85,000 ठ्याक्क आयो नि त, 1,85,000।
यो 1,50,000 भनेको 5000 पिस र एउटा पिसलाई बनाउँदा 30 रुपियाँ लागेको थियो, तर अब 30मा पाउँदैन। एन्ड के भन्यो भने raw material will be increase by 10%, मार्केटमा 10% बराबरको रेट बढ्न सक्छ भनेछ। त्यसो भए अब हामीले न्यू मटेरियल, ल न्यू मटेरियल किन्न जाँदाखेरि अपकमिङ टाइमको लागि यदि मटेरियल किन्न जाने हो भने 30 रुपियाँ त पहिलाको रेट त पर्छ पर्छ, प्लस 30को पनि 10% बढ्यो। ल 30 रुपियाँ त हाल्नै पर्यो, बढ्यो 30को 10% को 3 रुपियाँ बढ्यो। अब मार्केटमा र मटेरियललाई 33 रुपिस पर्छ, अब 30 रुपियाँमा आउँदैन। त्यसो भए अब हामीले कस्ट सिटको लागि, यसरी टेन्डर सिटको लागि अब मटेरियल किन्न जाने हो, 2000 पिस बनाउन जाने हो, ल 2000 युनिट्स 2000 पिस बनाउन जाने हो भने पहिला बनाउँदा 30 रुपियाँ मटेरियललाई परेको थियो भने अब मटेरियललाई 33 रुपिस पर्छ भनेको इन्क्रिज भयो अरे। सेम रेटमा त आउँदैन, बजारमा बढ्या हुन्छ होइन, मटेरियलहरू बढ्या हुन्छ, लेबरले लिने चार्ज बढ्या हुन्छ। ल अब हामीले के बुझ्नु पर्यो भन्दा ल डाइरेक्ट मटेरियल, ल डाइरेक्ट मटेरियल भनेर 2000 पिस बनाउनु छ, पहिला 30 रुपियाँमा पाउने मटेरियल अब चाहिँ 33 पर्यो। ल 33 गर्दाखेरि कति 66, ल 66,000 यसरी निकाल्नु भयो। ल 2000 इन्टु 33 भनेको 6, एउटा अप्सन यो छ। अर्को यसरी पनि गर्न मिल्छ हेर्नु त। ल डाइरेक्ट मटेरियल प्रिभियस टाइमको हेर्ने हो भने ल डाइरेक्ट मटेरियल यसले प्रिभियस टाइममा 1,50,000 खर्च गर्यो। त्यो 1,50,000 खर्च भनेको कति पिस बनाउँदा भन्दा 5,000, तर हामीलाई यसपालि कति चाहिएको छ भन्दा 2,000। यसरी गऱ्यो भने 60,000 आउँछ। अब 60,000 मार्केटमा त पाउन्न, रेट बढ्यो, एड गर्नु पर्यो त्यो मार्केट। अब भन्न खोजेको यस्तै 5,000 पिस बनाउँदा 1,50,000को मटेरियल चाहिएको थियो भने अब 2,000 मात्र बनाउने हो चाहिँ 60,000 मटेरियलले पुग्छ भनेको, तर मार्केटमा त मटेरियलको रेट बढ्यो नि त। अब हामीले किन्न लागेको मटेरियल 60,000 2,000 पिस बनाउनलाई त्यसको 10% बढ्यो रे, 60,000को 10% भनेको 6,000 बढ्यो, अनि 60मा 6,000 बढेपछि 66 भन्दै यसरी गरे नि भयो, यसरी गरे नि भयो। अप्सन होइन, अप्सनै अप्सन छ हामीसँग, अझै युनिटरी मेथडबाट पनि गर्न मिल्यो। ल त्यसै हामी त्यही युनिटबाट जाउँ। ल यस्तो भयो। अब लेबरले कति लिन्छ त? ल लेबर र वेजेस एउटै। अब हामीले 2000 पिसको लेबर चार्ज दिनु छ। अब लेबरले पहिला कतिमा गरेको थियो, यसलाई मैले इरेज गरेँ, यो राम्रोसँग हेर्नु होला है त। अब म लेबरको निकाल्छु। ल डाइरेक्ट वेजेस अथवा लेबर एउटै नझुक्किने। अब यहाँ प्रिभियस टाइममा, यहाँ अन्त प्रिभियस टाइममा लेबरले 2 लाख पैसा लिएको छ। ल लेबर चार्ज भने ल लेबर अथवा wages per unit, labour per unit एउटा पिस बनाउँदा प्रिभियस इयरमा 2 लाख चाहिँ खर्च भएको। त्यो 2 लाख खर्च भनेको कति पिस बनाउँदा भन्दा 5000 पिस। ल एउटा पिसको कति लिएको रहेछ त प्रिभियस टाइममा? 4 ए 5000 है, यो 40 जस्तो आयो। ल 2 लाख डिभाइड बाई 5000 गर्दा, ल 2 लाख डिभाइड बाई 5000 गर्दाखेरि एउटा पिसको लेबरले गत साल 40 रुपियाँमा लिने गरेको रहेछ। तर के भइदियो भन्दाखेरि अब हेर्नु त wages rate will be increase by 20%। लेबरले मार्केटमा 40% के अरे सरी 20% रेट बढायो। अब मार्केटमा लेबरलाई लिने हो भने पहिलाकोमा 20% रेट बढिसक्यो, अब 40मा पाउँदैन। त्यसो भए न्यू लेबर कस्ट, ल न्यू लेबर पर युनिट भने नि हुन्छ है। ल पर युनिट पहिला 40 लागेको थियो, प्लस 40को पनि 20% इन्क्रिज भयो अरे। ल 40 त चार्ज लाग्छ, प्लस 40को 20% भनेको 8 बढ्यो र लेबरले 8 रुपियाँ बढाएछ। त्यसो भए अब हामीलाई कति पर्यो? लेबर 48 पर्यो। त्यसो भए 48 पहिला 40मा काम गर्ने गरेको थियो भने एउटा पिस बनाएको 40 रुपिसमा काम गरिरहेको थियो भने अब बढेर 48 पर्दो रहेछ। त्यसो भए 48 चाहिँ एउटा युनिट लिन्छ, हामीलाई 2000 पिस बनाउँछ। त्यसो भए 2000 इन्टु 48 भनेको अब लेबरले 96 लिन्छ। ल यसलाई भन्छ प्राइम कस्ट।
ल प्राइम कस्ट भनेर यहाँनिर 1,62,000 चाहिँ लेबर र मटेरियलको लागि पर्ने भयो। ल 66 प्लस 96,000 गर्दा 1,62,000। ल यसरी गरिनु भयो। अथवा तपाईँले लेबर भनेर प्रिभियस टाइममा लेबरले 2 लाख पैसा लियो, त्यो 2 लाख भनेको कति पिस बनाउँदा भन्दा 5,000, हाम्रो त यसपालि 500 चाहिएको छ, 2,000को चाहिएको छ, यसरी कन्भर्ट गरिदिने। त्यसो भए 2 लाख डिभाइड बाई 5,000 इन्टु 2,000, यो चाहिँ डाइरेक्ट गरेको है। ल 80,000 होइन, भन्न खोजेको अब बुझ्नुहोस्, 5,000 पिस बनाउँदा चाहिँ 2 लाख लिएको थियो, अब 2,000 बनाउने भए 80 लाग्छ, तर 80मा नपाउने भयो के भयो, लेबरले 10% रेट सरी 20% रेट बढाएछन्। अब लेबरले त्यो 80मा हामीलाई 80,000को लेबर चार्ज चाहिएको थियो होइन, 80मा यदि 20% थपिदिने हो भने 16,000 बढाउँछन्, अनि 80मा 16,000 बढ्यो भनेपछि 96 हेर्दै लेबर अघि पनि त यहाँ 96 आएको छ नि त। ल तपाईँले यो अप्सनमा गर्न पनि मिल्यो, युनिटको अप्सनमा पनि गर्न मिल्यो होइन, युनिटको फर्ममा पनि गर्न मिल्यो, डाइरेक्टमा पनि गर्न मिल्यो। अब त्यसो भए अरू चाहिँ अब फ्याक्ट्रीभित्र कति खर्च हुन्छ त, एड फ्याक्ट्री ओभरहेड। यो फ्याक्ट्री ओभरहेड सधैँ लेबरमा डिपेन्ड हुन्छ भन्ने छैन, कहिले कहिले प्राइम कस्ट भनिदिन सक्छ है, त्यो क्वेसनले भन्न सक्छ, तर यहाँनिर फेरि अझै पनि लेबर भनेको छ। Factory overhead based on direct wages, यसमा नि डाइरेक्ट वेजेस नि भनेको छ, लेबरबाट लिएर आऊ अथवा फ्याक्ट्रीको खर्च भनेको लेबरमा डिपेन्ड हुन्छ भनेको छ। ल वर्किङ नोटमा percentage of factory overhead based on direct wages अथवा डाइरेक्ट लेबर नझुक्किने एउटै हो। हामीलाई जे चाहिएको छ त्यो माथि ल हामीले फ्याक्ट्री ओभरहेडको खर्च, फ्याक्ट्रीभित्रको खर्च निकाल्दैछौँ। ल फ्याक्ट्री कस्ट अथवा फ्याक्ट्री सरी ओभरहेड, त्यो फ्याक्ट्री ओभरहेडको खर्च लेबरमा डिपेन्ड छ भनेको छ। ल डाइरेक्ट वेजेस इन्टु 100, यसमा ओल्डबाट लिनुहोस् भनेको छु। ओल्ड भनेको यही प्रिभियस टाइममा फ्याक्ट्री ओभरहेड भनेर 50,000 लागेको थियो, अनि त्यही प्रिभियस टाइममा डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर भनेर 2 लाख लागेको थियो। ल इन्टु 100 गर्दाखेरि कति 25, ल इन्टु 100 डिभाइड बाई 2 लाख गर्दा ल 25% लागेको रहेछ। यसले भन्न खोजेको के त भन्दाखेरि यो फ्याक्ट्रीको खर्च भनेको लेबरको 25%। यसमा चाहिँ इन्क्रिज किन नगरेको भन्दा यो त इन्क्रिजिङ भेल्यु हो, 96,000 भनेको त इन्क्रिज गरेकै हो, त्यसैबाट निकाल्न लाग्यो हामी, त्यसैबाट निकाल्न लाग्यो। अब यहाँनिर फ्याक्ट्रीको खर्च भनेको लेबरको 25, यसपालि लेबरलाई हामीले कति दिँदैछौँ 96, 25% अफ 96 हेर्नु त 2000 पिस के निकाल्यो, यो भनेको त 2000को कस्ट हो, 2000मा आफै कन्भर्ट भइरहेछ है, त्यसलाई चेन्ज गर्न परेन। इन्टु 25 डिभाइड बाई 100 गर्दाखेरि ल 24,000 लिँदो रहेछ। ल त्यसो भए फेरि 24,000 खर्च बढ्यो, 1,62,000 प्लस 24,000, फेरि फ्याक्ट्रीभित्र खर्च थपिँदा खर्च बढेर 1,86,000। ल सबै 2000 कस्टमा कन्भर्ट, किन यो 96,000 भनेकै इन्क्रिजिङ गरेको भेल्यु र 2000 पिसकै हो, त्यही भएर अलरेडी यो कन्भर्ट भइसक्यो, त्यसैको 25% गरेको छ, त्यही भएर एक्स्ट्रा फेरि इन्क्रिज डिक्रिज गर्नु पर्दैन है फ्याक्ट्रीमा। यहाँनिर आयो हाम्रो फ्याक्ट्री कस्ट, किनभने यो 96,000लाई हामीले इन्क्रिज लेबरको इन्क्रिज अथवा लेबरले बनाएको 2000 पिसकै कस्ट निकालिसकेको छ। एड अफिस ओभरहेड, अब अफिसभित्रको खर्च केमा डिपेन्ड हुन्छ, यो कहिले पनि चेन्ज हुँदैन, अफिसको खर्च चाहिँ फ्याक्ट्री कस्टमै डिपेन्ड हुन्छ है त। अब यहाँनिर फेरि वर्किङ नोट फर्स्ट गरिसक्यौँ, अब हामी वर्किङ नोट चाहिँ हामी सेकेन्ड गर्दैछौँ। अब सेकेन्डमा ल सेकेन्डमा हामीलाई वर्किङ नोट सेकेन्डमा पर्सेन्टेज अफ ल अफिस ओभरहेड ल based on factory cost, यो चाहिँ कहिले पनि चेन्ज हुँदैन है यो अफिसको कस्टको चाहिँ। ल हामीलाई चाहिएको अफिसको खर्च निकाल्नु छ, त्यही भएर हामीलाई जुन खर्च निकाल्नु छ त्यो माथि त्यो खर्चको कस्ट केमा डिपेन्डेन्ट छ भन्दा फ्याक्ट्री कस्टमा, त्यो चाहिँ हामीले उ गर्ने। र मैले भनेको छु बारम्बार यहाँ फेरि लेखिदिन्छु ओल्ड, ओल्ड भनेको कस्ट सिटबाट निकाल्नु इन्टु 100। र हामीले यो क्वेसनमा कस्तो गर्यौँ भन्दा युनिट पनि चेन्ज भएको, पहिला 5000 युनिट बनाएको, अहिले 2000 बनाएको, बनाउन लागेको र अपकमिङ टाइममा चाहिँ मटेरियल मार्केटमा रेट बढेको, लेबरले चार्ज पनि बढाएको, त्यो किसिमको गरेको छौँ है त। अब यहाँनिर अफिस ओभरहेड भनेर प्रिभियस टाइममा अफिस ओभरहेड भनेर 40,000 खर्च भएको थियो, अनि त्यही प्रिभियस टाइममा फ्याक्ट्री कस्ट भनेर चाहिँ 4 लाख लागेको थियो। यस्तो गर्दा यो आयो 10%। अब यहाँनिर हामीलाई के थाहा भयो भन्दा अफिसको खर्च भनेको फ्याक्ट्री कस्टको जहिले पनि 10%, फ्याक्ट्री कस्ट जति हुन्छ हाम्रो, जति हामीले फ्याक्ट्रीभित्र चाहिँ फ्याक्ट्रीसम्म आइपुग्दा खर्च गर्छौँ त्यसैको 10%। ल 10% अफ फ्याक्ट्री कस्ट, यो फ्याक्ट्री कस्ट यो ओभरहेड भनेको छैन नि फेरि। ल 1,86,000को 10% भनेको 18,600। फेरि कस्ट बढ्यो, सबै कस्ट अरू सेलिङको छैन, सबै कस्ट जोडेपछि यसलाई भन्छ हामीले टोटल कस्ट। यदि सेलिङ एन्ड डिस्ट्रिब्युसन छ भने यसलाई कस्ट अफ प्रडक्सन भन्छ। यहाँनिर हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनको कस्ट दिएको छैन। ल 18,600 गर्दाखेरि यो आयो ल 2,46,100। ल अब नाफा त राख्नु पर्यो हैन, कति नाफा आउन सक्छ त्यो हेरेर टन्न नाफा दिन्छ। आफू नाफाबाट सेटिस्फाई छ भने चाहिँ प्रडक्ट गर्ने, अदरवाइज रिजेक्ट गरेर नयाँ प्रोसेसतिर लाग्नुपर्ने हुन्छ। ल एउटा एक्सपेक्टेसन सेल्स मानौँ। ल अब प्रफिट निकाल्नु पर्यो। प्रफिट अघिकै जस्तै हो। अब यहाँ प्रफिट निकाल्दाखेरि एउटा क्वेसन चाहिँ अलि मजाले पहिला हेर्नु, एकपटक मजाले क्वेसन हेर्नु र मजाले क्वेसन हेरिसकेपछि त्यो क्वेसन फेरि एकपटक सँगसँगै गर्नुहोस् र थर्ड टाइम तपाईँले फेरि एकचोटि नहेरिकन गर्नुभयो भने बल्ल पर्फेक्ट हुनुहुन्छ। तर यहाँनिर हेर्नु मात्र भयो भने बुझ्न चाहिँ बुझ्नुहुन्छ, फेरि हेर्दाखेरि बुझिन्छ, तर त्यसलाई प्र्याक्टिसमा ल्याउनु भएन भने पछि चाहिँ फर्मेट पनि बनाउन आउँदैन। यो सत्य कुरा हो, यो घटनाहरू धेरै घटेको छ है त। त्यही भएर इक्जाममा जिरो टोक्नभन्दा बरु अगाडि नै सचेत बन्नुहोस् र राम्रो मार्क्स लिनुहोस् है त। अब हामीलाई क्वेसनले के भनेको छ भने प्रफिटको लागि चाहिँ 25% on sales percentage of profit। यो बारम्बार हामीले किन रिपिट गरिरहेछौँ भन्दा गर्दा गर्दा भन्दा भन्दा तपाईँको दिमागमा बसोस् भन्ने चाहना हो, अरू कुनै चाहना छैन। र क्वेसनले के भनेको छ भने प्रफिट चाहिँ सेल्सको चाहिँ 25% भन्यो, सेल्स भन्यो, सेल्सको नाम लियो भने त्यो सेल्सलाई 100 लेखिहाल्नुहोस् भने हो। यहाँनिर कस्ट भन्यो भने कस्टलाई 100 लेख्नुहोस्, एउटालाई 100 लेख्नै पर्छ। हामीले प्रफिट निकाल्न पर्यो, ती चार पाँचवटा फर्मुला सम्झिनु परेन भने, चार पाँचवटा फर्मुला सम्झिनु परेन भने ल हामीले चाहिँ कुनै एउटा कि त टोटल कस्टलाई या त टेन्डर यो के अरे सेल्सलाई चाहिँ 100 मान्नुपर्ने हुन्छ। यहाँ के भनेको छ प्रफिट सेल्सको 25%, यहाँ भनेको थियो नि त प्रफिट 25% अन सेल्स भनेको थियो, त्यो भएर यसलाई सेल्स भनेको यसलाई 100 मान्यौँ। प्रफिट चाहिँ क्वेसनमा 25% भनेको छ, 100मा लगेर सामान बेच्ने सेलिङ रेट होइन 25 नाफा राख्ने। अब 100मा लगेर बेचेपछि त कस्ट त कम हुनु पऱ्यो नि त, 100मा 25 घटाउँदाखेरि 75मा बनाउने। अब यो भनेको चेन्ज गर्ने, जस्तो यहाँ 10 छ भने 100मा बनाउने, सरी बेच्ने 10 रुपियाँ नाफा राख्ने हो भने 90मा बनाउने भनेको है, यो सधैँ 75 हुन्छ भन्ने होइन नि। त्यसो भए अब प्रफिट निकाल्ने बेलामा अब प्रफिट निकाल्दा कि सेल्सको भेल्यु हुनुपर्छ कि त टोटल कस्ट। सेल्सको भेल्यु छैन, फेरि पनि हामी के गर्छौँ टोटल कस्टबाटै निकाल्छौँ। ल total cost into percentage profit, ल डिभाइड इम्पोर्टेन्ट हो। यहाँ टोटल कस्ट राख्यो, टोटल कस्ट राख्ने हो भने योले यसबाट प्रफिट निकाल्ने हो भने पर्सेन्टेज पनि त्यसैले डिभाइड गर्नुहोस्। ल 75। यो क्वेसनमा टोटल कस्ट छ 2,46,100, ल प्रफिटको पर्सेन्टेज 25% र यो टोटल कस्टको भेल्यु भएको भएर पर्सेन्टेजमा राख्ने 75। ल कति चाहिँ एउटा एक्सपेक्टेसन प्रफिट छ, कम्पनी यसबाट सेटिस्फाई हुन्छ कि हुँदैन, कति नाफा दिने हो यो अर्गनाइजेसनले, यो के अरे नयाँ प्रडक्टले भनेर प्लान त गर्नु पऱ्यो नि त। ल यसलाई चाहिँ के एक्सपेक्टेसन छ भने यहाँनिरबाट 68,200 बराबरको नाफा हुन्छ है भन्ने उसको के छ एक्सपेक्टेसन। ल 2,46,100मा बनाउने र त्यो सामानलाई लगेर प्लस 68,200 नाफा राखेर यसले चाहिँ फ्युचरमा 2,72,800 चाहिँ बेच्ने अनुमान गरेको छ। अब यहाँनिर 2000 पिस बनाउँदा मटेरियल 66,000 खर्च लाग्छ। मार्केटमा मटेरियलको रेट 10% बढ्यो भनेको छ, त्यो पनि हामीले चेन्ज गर्यो। पहिला 30 रुपियाँमा बनाइरहेको थियो, अब 33 पऱ्यो। पहिला लेबरले 40मा काम गर्थ्यो, लेबरको 20% रेट बढेर 48 भएको छ, त्यो चेन्ज हामीले अगाडि देखाइसकेका छौँ। ल 2000 पिस बनाउनु लागि अब लेबरले चाहिँ कति लिन्छ, 96 लिन्छ। त्यही 2000 पिस बनाउनुको लागि फ्याक्ट्रीभित्र हाम्रो 24 लाग्छ। त्यही 2000 पिस बनाउनुको लागि अफिसभित्र 18,600 लाग्छ। त्यही 2000 पिस बनाउनुलाई टोटल खर्च हाम्रो 2,46,000 लाग्छ। त्यही 2000 पिस बनाउनु लागि 68,200 को नाफा हुन्छ र त्यही 2000 पिसलाई लगेर हामीले 2,72,800 बराबरमा बेच्ने चाहिँ के छ, फ्याक्ट्रीको प्लान छ। र यो हेरेर राम्रो नाफा दिन्छ नि कम्पनीले के गर्छ, त्यही 2000 पिस बनाउने चाहिँ प्लान गर्छ है त। ल यसरी चाहिँ भिडियो हेर्नु होला। अब आउने भिडियोमा नि हामीले यस्तै यस्तै रमाइला भिडियोहरू चाहिँ तपाईँलाई सहज होइन पढ्नलाई सजिलो हुने गरी चाहिँ राख्नेछौँ। भिडियो चाहिँ हेर्दै राख्नु होला है त।